जिन्दगी पनि यार तँमा तैँले अस्ति कलेजमा मेरो लास्ट खिच्चा हानिस् नि, कस्तो रिस उठिरहेछ क्या तँसँग।
ए अनि खिच्चा हान्नु पऱ्यो नि त्यस्तै कुरा गरेपछि। थ्याच,
आएर जस्तो बल्ल बल्ल केटी पट्याउनलाई खोजिरहेछ, बल्ल बल्ल कस्तो यार केटीहरू।
यस्तो केटी त नि कति पाइन्छ पाइन्छ क्या, एउटालाई नि थ्याच त्यस्तो खिचे।
के सामान छैन?
सामान त छैन नि, बोकेको छैन आज।
मसँग अलिकति छ कि, भित्र गएर आनेर आउनु त।
अलिकति छ कि जाने, एक्लै जाने अनि ऊ हो त अनि आरती अस्ति हाम्रो साथी होइन?
ओए आरती होइन उयो आउने? आरती जस्तो देख्छु त।
हो नि हो, त्यही आरती साथी
ओ आरती, कहाँ कहाँ यो बाटो हिँडेको अनि?
हजुर नवीन, म उता बिर्तामोड पुगेर आएको।
बिर्तामोड पुगेर आएको?
हजुर।
के यही बाटो हो तिम्रो घर पनि?
हजुर, मेरो घर उहाँ छ।
ए ऊ यहाँ
हजुर, उयो ब्लू कलरको टिन देखेको छ नि?
उयो ब्लू कलरको टिन के ठिक छ नि त।
यहाँ छेउमै रहेछ त अनि।
लु बाइकमा स्कुटीमा खोइ बाइक छोड त, म स्कुटीमा पुऱ्याइदिन्छु ल।
होइन होइन नवीन होस्, मलाई मम्मीहरूले देख्नुभयो भने मार्नुहुन्छ होला।
स्कुटीमा नजाने तिमी?
नजानु नवीन।
ल भाइ, त्यसो त साथी तिमी के गर भन नि होइन, तिमी यो स्कुटी लिएर जाऊ होइन, म ऊ आरतीसँगै जान्छु नि त ल।
अँ भन्नु न। ए ल,
कि तिमीलाई गाह्रो हुन्छ मलाई देख्दाखेरि त्यहाँ?
होइन, उयो परसम्म चाहिँ जाउँ न।
अलिकति त्यहाँसम्म जाउँ होइन, अनि जाउँ नि त ल।
हजुर।
तिमी भाइ स्कुटी लिएर जाऊ ल।
ए ल, म स्कुटी लिएर।
मेरो साथी हो कि भाइ हो?
आहा, कति मजाको होक्से हौ यो, होक्सेको बोट होइन?
अँ यो होक्से हो त, के खान मन लाग्यो टिप्दिउँ?
आहा, फलेको पनि रहेछ नि।
फलेको छ टिप्दिउँ?
अँ होइन, काँचै छ, पाकेपछि।
ए ल जाउँ।
किन छुनु भएको मलाई?
छोएको छैन हौ। कता हो तिम्रो? यतैबाट जाउँ ल।
यताबाट जान्छु म।
के यताबाट सर्टकट पर्छ?
हजुर।
यताबाट योभन्दा सर्टकट बाटो यताबाट हो क्या, तिमी यो गाउँमा हिँडेकै रहन्छौ, यताको बाटो जाने हो, सर्टकट पर्छ क्या,
त्यसो भए यतैबाट जाऊँ न त, यताबाट छिटै पुगिन्छ।
लास्टै छिटो पुगिन्छ नि। तिमी यो बाटो हिँडेकै रहन्छौ, यताबाट पुग्छ क्या, यताबाट आऊ, यताबाट आऊ न अलिक यताबाट।
ए हुन्छ, नतान्नु न हौ मलाई त्यसरी।
अनि तिम्रो घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो घरमा बाबा मम्मी
बाबा मामु मात्रै? अनि तिम्रो दाजुभाइ?
कोही हुनुहुन्न, म एक्लै हो।
एक्लै छोरी हो?
हजुर।
ए ठिक छ, यताबाट जाउँ न, अब पुगिन लाग्यो।
यो बाटो त कति राम्रो रहेछ हौ, सबै आँपको बगानहरू रहेछ वरिपरि।
तिमी यो बाटो हिँडेको थिएनौ कहिले पनि?
अह, म थिइनँ।
यो बाटो त साह्रै राम्रो छ नि, अब यताबाट झन् छिटो पनि पुगिन्छ,
त्यही त, टिकको रुखहरू पनि रहेछ, राम्रो लाग्यो क्या मलाई।
टिकको रुखहरू पनि छ। अनि अब यताबाट जानुपर्छ, अब हामी झन् छिटो पुगिन्छ पनि। केटाहरू पो रहेछन् त त्यहाँनिर त, निहुरो टिप्दैछन्।
अब मलाई देख्छन् होला हौ।
देख्यो भने केही हुँदैन, के डराउनु, म नेताको छोरा हो, मदेखि जसरी हिँड न, यताबाट हिँड न।
केटा हो यो दाइहरू कहाँ हिँडेको यार? यता त बाटो छैन भनेर भन्यो त।
हुन्छ नि, भनिदिनु पर्छ।
ओ दाइ, यता त बाटो छैन त, कहाँ हिँड्नुभएको तपाईँ?
के हो भाइ?
यता यहाँ बाटो छैन भनेको सुन्नु न।
म नि नेताको छोरा हो, धेरै बोल्नु होइन ल, आफ्नो आफ्नो काममा जाने, आफ्नो आफ्नो काममा जाने। जाउँ न, हिँड, केही भनेको छैन त्यो भाइहरू यहीँको रहेछ कि, यता बाटो छैन भन्दै थियो, यिनीहरूलाई के थाहा, यताबाट छ क्या बाटो।
अनि उनीहरूले त यो बाटै छैन भन्छन् त। अनि
उनीहरूले त के, यिनीहरू भुचाबुढीहरूलाई के थाहा छ हौ। हिँड न तिमी चाहिँ मसँग, ल हौ, मसँग जाने कि नजाने?
जाने।
लु हिँड, यताबाट सर्टकट पुगिन्छ।
लासु अलिकति दाइले नेताको छोरा भन्दैमा हामीलाई धर्कायो त, हामी के डराएको
मोबाइल छ केटा तिमीहरूसँग? छैन यार।
छैन नि।
हिँड्नु, त्यो दाइ कुद्दैछ, त्यो दाइलाई भनौँ फोन छ कि?
दाइ, तपाईँसँग मोबाइल छ?
भाइ। हजुर, किन भाइ?
तपाईँसँग मोबाइल छ? यहाँनिर एउटा दाइले एउटा केटी लिएर हिँड्थ्यो कि, अनि त्यही भएर पुलिसलाई कल गर्नको लागि नि।
अँ। ए भाइ, मै पुलिस हो त, यता जङ्गलतिर केही हुन्छ भनेर म पनि हेर्न आएको।
दाइ, एउटा दाइले उता जङ्गलमा एउटा केटी लिएर गएको थियो।
ला हो भाइ, हेर्ने त।
यता हिँड्छ, यता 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 यता।
कता अरे?
उहाँ देख्यौ, गाउँ देख्यौ नि?
हजुर।
तर एकछिन त यता बस्नु, एकछिन यहाँ आइज, एकछिन न, मसँग यहाँ अलिकति उयो छ क्या, म अलिकति खाइहाल्छु।
के गर्नुहुन्छ? नगर्नु न यस्तो दाजु।
चुप्प लाग भन्दैछु, नेताको छोरा भन्नु थाहा छैन, चुप्प लाग एकछिन, अलिकति छ मसँग, यो अलिकति खाएर जान्छु। राम्ररी झन् यहाँ को आउँछ र यहाँ तँलाई बचाउनको लागि? चुप्प लाग, अलिकति म यो खाइहाल्छु।
उता छ, उता यता हिँड्छ।
यता घुमेर घुमेर
ऊ केटा उता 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 उता।
पकडी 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 के गरेको भाइ? के गरेको?
म नेताको छोरा हो,
नेताको छोराहरू अहिलेको सरकारलाई धम्क्याउने? हाँ, छोड भाइ, यसलाई अब नेपाल सरकारले गर्छ।
म नेताको छोरा हो, मलाई छोड।
के गर्छ?
छोड।
अहिलेको सरकारले धम्क्याउँछस्? भाइ यहाँ आएर पक्रिन्छ म त बहिनी।
छोड, म नेताको छोरा हो, छोड मलाई।
बहिनी यता आऊ त। तिमी चाहिँ अनि के भएको बहिनी, यस्तो नचिनेको केटाहरूसँग हिँड्ने हो?
मलाई उसले अर्को बाटोबाट सजिलो बाटोसम्म घर पुर्याउँछु भन्दै थियो।
अनि जाने हो त त्यसरी? यता बाटो छैन भन्ने थाहा थिएन?
मबाट गल्ती भयो, माफ गरिदिनु।
ल अब यस्तो गल्ती भइहालेछ, अबदेखि यस्तो नगर।
मलाई घरसम्म पुर्याइदिनु।
हो त्यसलाई समातिराख ल, म बहिनीलाई पुऱ्याएर आउँछु। बहिनी अबदेखि त्यस्तो अरू केटाहरूसँग होइन नि।
हुन्छ दाजु, तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हामी प्रहरी हो, यति हाम्रो कर्तव्य हो कि यति त।
तपाईँले मेरो रक्षा गर्नुभएकोमा तपाईँलाई मेरो धेरै धेरै धन्यवाद छ।
हुन्छ ल, यही हो तपाईँको घर?
हस् त। हजुर।
ए हुन्छ।
हजुरहरूलाई हाम्रो यो जनचेतनामूलक भिडियो कस्तो लाग्यो? अहिले हाम्रो वास्तविक समाजमा यस्ता घटनाहरू निकै घटिरहेका छन्, त्यही भएर हामीले चाहिँ यो जनचेतनामूलक एउटा सानो भिडियो सामग्री हजुरहरू समक्ष हामीले पेस गरेको छौँ। हजुरहरूलाई पक्कै पनि यो भिडियो मन पर्यो होला र यस्तो घटनाहरूबाट जोगिनलाई हामी सबै एकदमै सतर्कतापूर्वक हामीले सतर्कता अपनाउन एकदमै जरुरी छ। यति भन्दै साथीहरू हामी यो भिडियोबाट बिदा लिन चाहन्छौँ। कृपया सबैले like,
like,
like
comment,
comment,
comment
share
share
subscribe
गरेर।
सब्सक्राइब गरिदिनु
सब्सक्राइब सबैले गरिदिनु होला।
हानिदिनु होला
होला।
सबैलाई
भिडियो मन पर्यो भने।
हस् त, धन्यवाद।
नमस्कार, धन्यवाद।